आयोगै बनाएर कानुनै बनाउनु त ल, तपाईँ जोडिदिउँ कि पूर्व प्रधानमन्त्रीजीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाउँ।
गगनजीले जे राख्नुभएको छ आफैमा गम्भीर विषय नै छ, यो कुरा साँचो कुरा हो। तर मलाई के लाग्छ भने मुख्य कुरा नियत र निष्ठाको हो।
नेपालमा नेताहरूको जीवनशैलीप्रति आम नागरिकको गुनासो र प्रश्न बढ्दो छ। हिजो चप्पल पड्काएर सङ्गठन गर्दै सत्तामा पुगेका कतिपय नेताहरू यतै छिटै कसरी सम्भ्रान्त भए? राजधानीमा आलिशान बङ्गला, चिल्ला मोटर गाडी अनि महँगो लुगाफाटो अथवा गरगहना कसरी सम्भव भयो? यसको स्रोत के हो? नागरिकले यस्तै यस्तै प्रश्न गर्न थालेका छन्। राजनीति बाहेक अन्य पेसा व्यवसाय नभएका अधिकांश नेताहरूको जीवनशैली र लवाई खुवाईले स्वाभाविक रूपमा प्रश्न उब्जाउँछ। यस्तै प्रश्न बढ्न थालेपछि 2080 चैतमा काङ्ग्रेस सांसदहरू धनराज गुरुङ, बद्री पाण्डे र जीवन परियारले संसदमा नेताहरूको 2047 साल यताको सम्पत्तिको छानबिन गर्न माग गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराए। तर अफसोच, यही प्रस्ताव दर्ता गराउने धनराज गुरुङ आफै अहिले सहकारी ठगीमा मुछिएका छन्। उक्त प्रस्तावमा एउटा शक्तिशाली जाँचबुझ आयोग गठन गर्न माग गरिएको थियो। गत साता बसेको संसदको राज्य व्यवस्था समितिको बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापाले पनि यस्तै प्रस्ताव दोहोर्याए। पछिल्लो समय सुशासनका विषयमा चर्को भाषण गर्दै आइरहेका माओवादी अध्यक्ष प्रचण्डले पनि थापाको प्रस्तावमा सहमति जनाए र थप छलफलको खाँचो औँल्याए।
एउटा शक्तिशाली आयोगै बनाएर कानुनै बनाउनु त ल, तपाईँ जोडिदिउँ कि पूर्व प्रधानमन्त्रीजीदेखि बालवाला प्रधानमन्त्रीदेखि हामीहरू जस्तो जति पनि सांसद छौँ वा पटक पटक सांसद भएका मानिसहरूको सम्पत्ति छानबिन गर्ने एउटा आयोगै बनाउने हो, ल बनाउँ। सम्पत्ति शुद्धिकरण गर्न अहिलेको कानुनले पुग्दैन, गर्ने गरौँ। के गर्ने हो छलफल गरेर गरौँ न। के पूर्वाग्रह हो, के पूर्वाग्रह होइन, के ठिक हो, के बेठिक होइन भन्ने विषयका सन्दर्भमा यो सबभन्दा उपयुक्त थलो हो। म यो उपयुक्त थलोमा सम्मान्य पूर्व प्रधानमन्त्री आउनुभएको छ, म सभापतिलाई आग्रह गर्छु बालवाला सम्मान्य प्रधानमन्त्री बोलाउँ, हाम्रो पार्टीको सभापति पूर्व प्रधानमन्त्री पनि बोलाउँ, यहीँ बसौँ, सबैलाई खुला गरौँ, एक दिनभरि बहस गरौँ, कुन कुन काण्ड लेखौँ, त्यो काण्ड कहाँ कहाँ पुर्याउने हो त्यसलाई पुर्याउँ र त्यो काण्ड त्यसपछि त्यसलाई टुङ्ग्याउँ।
गगनजीले जे राख्नुभएको छ आफैमा गम्भीर विषय नै छ, यो कुरा साँचो कुरा हो। तर मलाई के लाग्छ भने मुख्य कुरा नियत र निष्ठाको हो। नियत ठिक र निष्ठा पूर्ण भयो भने सकारात्मक दिशातिर जान्छ, तर पनि प्रमुख नेताहरूसँगै बसेर छलफल गर्नु उचितै हुन्छ।
हो, नेताहरूमाथि प्रश्न छ। प्रश्न हुनुको कारण छ। पहिले सरकारमा गएकाहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्थे, सरकार छोडेपछि पनि सम्पत्ति सार्वजनिक गर्थे। सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्छ भन्ने त छैन, तर सार्वजनिक पदमा पुग्नेहरूले आफ्नो पारदर्शिताका लागि सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास 2048 सालदेखि नै सुरु भएको हो। पछिल्लो समय सुशासनको चर्को भाषण गर्ने र भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउने भन्ने नेताहरूले नै यो अभ्यासलाई बन्द गरिदिएका छन्। नेपालमा मात्रै होइन, विश्वका कैयौँ देशमा सत्तामा पुगेर अकुत आर्जन गरेका कैयौँ नेताहरूमाथि पनि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेका छन्। कतिपय नेताहरू त अझै जेलमै छन्। केही उदाहरणहरू छन् मसँग। मलेसियाका पूर्व प्रधानमन्त्री नाजिब रजाक, पाकिस्तानका पूर्व राष्ट्रपति आसिफ अली जरदारी, युक्रेनका पूर्व प्रधानमन्त्री पल्वो लर्जनको लगायतले पनि सम्पत्ति शुद्धिकरणको मुद्दा भोगिसकेका छन्। पछिल्लो समय छिमेकी भारत तथा विश्वशक्ति मुलुक अमेरिकामा सम्पत्ति शुद्धिकरणमा निकै कडाई गर्न थालिएको छ।